यहाँनिर अब यत्रो जे होस् जनताले पनि त अब दिदीबहिनीहरूले होइन कतिपय यहाँनिर अब रोजगारी पाइराख्नु भएको छ एउटा कुरा।
हो,
अनि अर्को कुरो चाहिँ अब कसरी रोजगारी पाउनु भएको छ भन्दाखेरि यो संरचना बनेपछि यो त आफै त बाँच्दैन नि होइन।
बाँच्दैन बाँच्दैन।
बोट बिरुवा तुलफुलहरू छ, उनीहरूलाई चाहिँ स्याहार सम्भार गर्नु पऱ्यो, गोडमेल गर्नु पऱ्यो। अब यो हिँड्ने ठाउँमा बढाल कुढाल सरसफा गर्नु पऱ्यो, यसको लागि त मान्छे राख्नु पऱ्यो नि त होइन, हेरालु राख्नु पऱ्यो।
हो,
हो त्यो पैसाहरू पनि लगभग यहाँको टिकटले नै पुग्छ जस्तो लाग्छ।
सबैजनालाई फेरि पनि नमस्कार र गुड मर्निङ भन्दै यति बेला चाहिँ म
पानीले चाहिँ गर्नु।
श्रम संस्कृति पार्कको welcome gate तल्लोपट्टि बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यतिखेर म उपस्थित भइसकेको छु। र यतिखेर चाहिँ आज पानीको कारणले गर्दा थोरै यहाँ अलिकति काम गर्नमा अलिकति कठिनाइहरू आइरहेको छ। आज त्यो बावजुद पनि आउनुभएका श्रमदाताहरूसँग म यहाँको छोटो मिठो अपडेट लिनेछु। यहाँ यो श्रम संस्कृति पार्ककै तल्लोपट्टि बनेको एउटा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क छ। आज त्यसको विषयमा आज उहाँहरूसँग छोटो मिठो म केही कुराहरू आज लिनेछु। त्यतिन्जेलसम्म हेरेर साथ सपोर्ट र माया गर्नुहोला। र यति बेला चाहिँ म ठ्याक्कै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु। यति बेला श्रममा आउनुभएका हामीसँग आदरणीय दाजुहरू हुनुहुन्छ। नमस्कार, स्वागत छ तपाईँहरूलाई।
नमस्कार।
नमस्कार।
आज यो पानीको अलिकति मौसम त्यही भएर होला आज काम गर्नु हो।
हजुर, हिजो पनि आज पनि, अनि आज चाहिँ फेरि त्यहाँ 11मा अलिक इमर्जेन्सी के पऱ्यो भन्नुहुन्थ्यो। ए आज चाहिँ त्यो के अरे उहाँ बेलुकी लागु केमा जाने भन्नुहुन्थ्यो र अहिले बिहानको प्रोग्राम चाहिँ पानीले गर्दाखेरि
4 बजे 5 बजे त्यहाँ होला।
बिहान तपाईँहरूको सुरु हुने टाइम त 11 बजेबाट हो।
11 बजे, 11 बजी हो, 11 बजी।
हो, आज पानीले गर्दा आज काम गर्नु पाउनु भएन।
हजुर।
यो पानीले आज एक दिन काम गर्नु नपाउँदाखेरि कतिको खुल्दुल भइरहेछ तपाईँहरूलाई?
अत्तेरिका हामीलाई त अति हुन्छ नि हौ,
एकदम त के गर्ने अब, त्यो त छिटो आएको काम गर्नु हुने फेरि अब के।
एउटा एउटा जोस बोकेर आइन्छ कि किन गरौँ भनेर।
हो
यो पानीले गर्दा हिजो पनि त्यस्तै, आज पनि त्यस्तै।
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ खुसी छौँ हामी।
तर जे भए पनि काम गर्नु खुल्दुल भएरै यो ठाउँसम्म आइपुग्नु भयो।
अत्तेरी कता कता नि आफूलाई नभए पनि भावी पिँढीहरूको लागि भोलि त उनीहरू पनि बुढो हुन्छ होला नि, होइन?
हो, भोलि पर्सि त तपाईँहरूको लागि भन्दा पनि हाम्रो लागि इम्पोर्टेन्ट देखिन्छ यो ज्येष्ठ नागरिक पार्क।
मेन त्यही हो। अब हामी त यसो उसो अनिकालमै बितायौँ भनौँ न, होइन?
हो,
कि कसो गाउँटोल चार्दै होइन, तर अबको पिँढीहरूले चार्नु नपरोस्, साह्रो यहाँ टाइम पास हुन्छ समय।
अहिले यो ज्येष्ठ नागरिक पार्क यसरी बन्दैछ। अहिले यो नेपालकै ऐतिहासिक पनि हो र पहिलो पनि हो।
पहिलो पनि हो, श्रमदान मार्फत बनेको पहिलो हो यो।
अहिले हो, श्रमदानबाट बनेको ज्येष्ठ नागरिक पार्क पहिलो पनि छ र पक्कै पनि यो सुन्दर बन्छ होला भन्ने आशा गरौँ, होइन?
पक्कै छ, पक्कै छ, होइन बनाउनु पनि पर्छ।
आफैले गरेको काम हो, पक्कै राम्रो बन्छ। यो बन्दा बन्दै, यो बन्दा गर्दै पनि अहिले पछिल्लो समयमा यसका यो ज्येष्ठ नागरिक पार्क बन्दै गर्दा थुप्रै खालका टिप्पा टिप्पणीहरू पनि आइरहेको छ।
हजुर,
कतिजनाले राम्रो भन्नुभएको छ, कतिजनाले नराम्रो भन्नुभएको छ। अहिले यो ज्येष्ठ नागरिक पार्क धरानबाट त सुरुवाती भयो, सुरुवाती चरणमा छ। यो अन्य ठाउँमा, अरू वडामा, अरू ठाउँहरूमा पनि, अरू जिल्लाहरूमा पनि बनिनुपर्छ भन्ने यहाँहरूलाई कतिको लाग्छ?
एकदम ठिक भन्नुभयो तपाईँले।
एकदम बनिनु।
यो उदाहरण जस्तो होस् यो, फर the example अरू देश, अरू गाउँको लागि, अरू सहरको लागि पनि भने रिभोल्युसनको स्टार्टिङले चाहिँ पछि पछि जिल्लाहरूमा, अरू सहरहरूमा पनि पक्कै हुन्छ, जरुरी छ नि।
हो, हुनु जरुरी छ। अहिले जिल्ला मात्रै नभएर प्रत्येक वडामा भइदिए के हुन्थ्यो होला, होइन?
वडामा त स्पेस पनि हुनु पऱ्यो, बनाउनु सहर छैन।
हो
यो त अब हाम्रो पहिलेदेखि नै यो त एउटा सानो पुरानो बस्ती जस्तो हो क्या यो।
हो
पछि उहाँहरू सरेपछि पो भएको, त्यहाँ त पहिले त एउटा खेती नै बस्थ्यो नि त, होइन?
हो, सिमसाको रोपिन्थ्यो।
यस्तो ठाउँ त सबैमा हुँदैन।
पक्कै पनि।
अनि त्यही हो मेन कुरो। अब वार्ड वार्डमा त सम्भव नहोला, तर पनि चाह्यो भने त नहुने कुरो त केही छैन। हामीले चाहिँ रेडिमेड ठाउँै पायो भनौँ न।
हो, पक्कै पनि यो नेचुरल कुरा प्रकृतिले एउटा दिएकै ठाउँ हो, होइन?
हजुर हजुर,
जस्तो अहिले यो ज्येष्ठ नागरिक पार्क बन्दै गर्दाखेरि मेयर साम्पाङज्यूले भन्नुभएको छ, यो ज्येष्ठ नागरिक पार्क बनिसके पछाडि ज्येष्ठहरूलाई चाहिँ गाडीबाटै ओसार पसार गरिन्छ।
हजुर, त्यो ट्रान्सपोर्टेसन सहुलियतको लागि निःशुल्क ल्याइदिने, त्यहाँ उतारिदिने, अनि त्यहाँदेखि अब अपाङ्गहरूलाई व्हिलचेयरको व्यवस्था, होइन, त्यसरी भन्नुभएको छ।
हो,
उहाँको सपना राम्रो छ नि, दूरदर्शी क्या,
यो गाडीबाट ओसार पसार गर्न कतिको सम्भव होला?
किन नहुने सम्भव। हाम्रो धरानमा गरिब कोही छैन, एउटा गाडी नै किनेर आउँछ भने गर्नेहरू छैन।
श्रमदाता त्यसै कार चढेर श्रमदान गर्न आउँछन्।
कहाँ आउँछ हौ, कारमा आउँछ, म मोटरसाइकलमा डेली आउँछु म।
होइन? हो, श्रमदाताहरू गरिब छैनन् क्या, होइन?
कहाँ छन् त अनि? होइन, नेपालको जनतै गरिब छैन।
सोध्नु। हो
मेन कुरो लिड गर्ने मान्छे भएन क्या। लिड गर्ने मान्छे इमान्दार नभएपछि बिग्रेको मात्रै हो। कसैले कल्पना गरेको थियो यहाँ अब लु भन्नुहोस् अहिले खोइ त हेर्नुहोस् आमामा त्यो पार्क हेर्दा हेर्दै हिजो त्यो बगर, म त्यो बाटो केटाकेटीदेखि नै हिँडेको नि त, पहिलेदेखि नै यो बाटो यो पहिले हिँडेको त्यो म त प्रोजेक्टमा थिएँ यहाँ धरान बोक्दा है, सर्वेमा थिएँ, यो सबै इतिहास थाहा छ मलाई यो बाटोहरू।
हो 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 हो।
अहिले मैले हेर्दा हेर्दै सपना जस्तो लाग्छ ल,
पहिला सिमसाको रोपिन्थ्यो त्यता, होइन?
पुरै पाखा पुरै सिमसार पुरै
र तपाईँ यो ज्येष्ठ नागरिक पार्क यहाँनिर बन्दैछ, तपाईँहरू एकदम खुसी पनि हुनुहुन्छ होइन?
असाध्यै असाध्यै खुसी छौँ।
तर आफै पनि लागि पर्नु भएको छ काम गर्नका लागि।
हामी आफै टन्न खान्छौँ, आउँछौँ, हात धोएर आफै बोक्छौँ त्यस्तो होइन।
हजुर। ओहो।
हाम्रो लागि त एकदम राम्रो हो नि त,
हजुर, मेरो हर्क साम्पाङको यो भिजनलाई कसरी हेर्नुहुन्छ?
एकदम सुन्दर भिजन, दूरदर्शी मान्छे, अनि यस्तो मुखिया पाउनु गाह्रै छ।
भनेपछि तपाईँ यहीँ धरानै बासिन्दा हुनुहुन्छ?
हजुर,
ओहो, धरान बस्नुभएको कति भयो हजुर?
म त अब मेरो त पुर्खा त अब त्यो सिंहदेवी बजार बनाउने नै हाम्रै पुर्खाहरू हो त्यति बेला।
ओहो।
मेरो पुरानो बजारमा मेन घर, अहिले चाहिँ तत्कालै बनाएको 16 नम्बर स्टुडियो मुनि छ, त्यहाँ बनाएको छ।
भनेपछि हजुर त पुरानो होइन, अब यहीँको रैथाने भनौँ न होइन, सबै कुरा थाहा छ हजुरलाई।
हजुर हजुर,
ओहो। भनेपछि यो पहिला चाहिँ कस्तो थियो यो ठाउँ?
यो पहिले यताको पाखा भाइहरूको यो खेतीपाती गर्ने ठाउँ हो यो। त्यहाँ गरा गरा थियो, सिमहरू रोप्थे, सिमहरू रोप्थ्यो यहाँ सिमसागहरू होइन। अहिले पनि छ नि हर्दीको बगानै छ उता, कम्ती हर्दी छ त्यहाँ, हर्दीहरू रोपेको बिचरा उहाँहरूले। त्यस्तो ठाउँ हो। पछि अनि अब उहाँहरूको आफ्नै छ होइन, अहिले नै जस्तो हो। अनि पछि यहाँकोहरूलाई कता कता व्यवस्था गरिदिएर सरकारले अहिले उनीहरूको
भनिदिनुहोस् न।
मेरो भुवन श्रेष्ठ हो।
भुवन श्रेष्ठ, धरान 16 र यहीँका बासिन्दा हुनुहुन्छ।
हजुर, 16।
हस् त, हजुरलाई पनि धेरै धन्यवाद।
हुन्छ, धन्यवाद यहाँहरूलाई।
र यतापट्टि हाम्रो चाहिँ सन्चै हुनुहुन्छ।
हजुर हुन्छ,
तपाईँ आज काम गर्न आउनुभएको हो?
काम गर्नु
हो, भनेपछि तपाईँहरूलाई 1-2 दिन काम नहुँदाखेरि के गरौँ कसो गरौँ हुँदो रहेछ होइन?
एकदम एकदम खुल्दुली लागेको थियो।
खुल्दुली।
त्यो घरमा बस्दा बस्दा अब त्यो लाग्छ त्यो कहाँ जाउँ के गरौँ, अनि काममा श्रमदान आएको त आज छुट्टी रहेछ, खोइ कोही पनि आएन। आज फेरि हाम्रो मेयर साहबको के मोटरसाइकल र्याली पनि थियो अरे भन्थ्यो सुनेको, उहाँले स्ट्याटसमा लाउनु भएको थियो।
हजुर हजुर।
अन्त त्यही कारणले पनि होला आज कोही पनि आउनु भएन।
आउनु भएन, पानी परेको कारणले गर्दा नि होला।
अनि पानी पनि परेको कारणले
तपाईँको विचारमा के लाग्छ, यो ज्येष्ठ नागरिक बन्नुपर्छ या पर्दैन?
एकदम बन्नुपर्छ सबैको लागि। अब आउनु अब के अरे जो हाम्रो बाबुहरू उनीहरू त अब उनीहरूको उमेर गइसक्यो, अब हाम्रो पालाकोलाई चाहिँ बन्नुपर्छ, अब सबैको लागि बन्नुपर्छ। यो ज्येष्ठ नागरिक पार्क भन्ने अब चाहिन्छ। अझै अघि भन्नुभएको जस्तै वार्ड वार्डमा ठाउँ भयो, स्पेस भयो, बनाउँदा राम्रो हुन्छ। किनभने 15देखि यहाँ आउनु अलिक गाह्रै हुन्छ, बिचमा आउनुलाई।
गाह्रो हुन्छ होइन, गाडी।
हजुर, अब बस गाडीको उसले पनि अब सम्भव हुँदैन, अब हरेक वर्ष दिन त्यस्तो सम्भव हुँदैन, अब ओसार पसार गर्ने आउनु जानु
भनेपछि यो ज्येष्ठ नागरिक बन्दाखेरि राम्रो हुन्छ।
एकदम राम्रो।
भनेपछि कतिपयको चाहिँ छोराछोरी विदेशमा हुनुहुन्छ होइन, बोल्ने साथी हुँदैन बाबा आमाहरूको, त्यस कारणले गर्दाखेरि मध्यनजर गर्दै होइन मेयर साहबले यहाँनिर बनाइदिनु भएको छ।
एकदम हजुर, हजुर, त्यो हजुर, उहाँको भिजन एकदम राम्रो, सोचाइ हजुर एकदम राम्रो।
गाडी ओसार पसार राम्रो छ, सोचाइहरू राम्रो छ।
हजुर,
हो, भनेपछि तपाईँले चाहिँ यहाँनिर जुन श्रमदानमा लागिरहनु भएको चाहिँ कति वर्ष भयो?
हामी त यहाँ पकुवादेखि 3 वर्ष उहाँ मेयर साहबले जति भयो सुरु गर्नुभएको त्यहाँदेखि लागि परेको, 3 वर्ष लगातार कन्टिन्यू।
सरी, 3 वर्ष भइसक्यो।
हजुर,
किन यति धेरै साथ सपोर्ट गरिरहनु भएको छ नि दाजु?
साथ सपोर्ट चाहिन्छ। अब राम्रो भिजन भएको मान्छे, राम्रो अब सोच भएको मान्छेले सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्नुपर्छ।
हजुर,
भनेपछि कतिपयले त नराम्रो टिका टिप्पणीहरू पनि गर्नुहुन्छ नि त नि।
त्यो आफ्नो आफ्नो विचार हो त्यो। अब कसैको त नराम्रो हुन्छ, कसैको मेरो चाहिँ तल राम्रै राम्रै छ।
राम्रै छ। भनेपछि पकुवा खोलादेखि तपाईँ अहिलेसम्म लागिरहनु भएको छ।
हजुर हजुर लागिरहेको।
दाजु, जस्तो अहिले यत्रो समयसम्म तपाईँहरू श्रमदानको लागि तपाईँहरूले टाइम दिइराख्नु भएको छ, यत्रो वर्ष तपाईँहरू श्रमदान गरिराख्नु भएको छ होइन?
हजुर
तपाईँहरूले आफ्नो मानो खाएर, आफ्नो गोजीको खाएर तपाईँले श्रमदान गरिराख्नु भएको छ।
हजुर।
यत्तिका वर्षसम्म श्रमदानमा आइराख्दाखेरि घरमा कसरी म्यानेज गर्दै हुनुहुन्छ?
घरमा त अब त्यही त घरमा आफू फेरि रोगी मान्छे पनि पऱ्यो क्या, सुगर डायबिटिजको रोगी पऱ्यो, अब पसिना बगाउनु पर्छ। अब त्यही कारणले अब घरमा त अब आफै ठुलो मान्छे भएपछि अब म जान्छु भनेपछि अब दिइहाल्छन् नि।
जस्तो अहिले श्रमदानमा तपाईँले घरमा म्यानेज दुःख सुख गरेर म्यानेज गरेर तपाईँहरू श्रमदान गरिराख्नु भएको छ।
हजुर।
अहिले यो यत्रो वर्षसम्म श्रमदान गर्दाखेरि तपाईँलाई कस्ता खालका आलोचनाहरू तपाईँले खेप्नु पर्यो? कस्ता अहिले पछिल्लो समयमा धेरै यो दोस्ने, अरूलाई भन्ने, के के त्यो वचन लगाउने खालको कुराहरू आइरहेछ नि त, कन्ट्रोभर्सीहरू, यस्तो कतिको तपाईँले खेप्नु परेको छ?
खोइ मैले त त्यस्तो छैन मेरो लागि चाहिँ
तपाईँलाई त्यस्ता विवादीय कुराहरू केही आएको छैन?
छैन मेरो छैन।
श्रमदानमा हिँडेर यस्तो भयो त्यस्तो भयो कसैले केही भन्नुभएको छैन?
अहिले भनेको छैन। हजुर, साथीभाइहरूले पनि भनेको छैन। जस राम्रै हिँड्नु भएको रहेछ श्रमदानमा, राम्रो लाग्यो भन्नुहुन्छ साथीभाइहरूले।
भनेपछि जे होस् अहिलेसम्म त्यस्तो नराम्रो कुरा छैन।
छैन छैन।
श्रमदानबाट तपाईँलाई पुगेको फाइदा चाहिँ के छ दाजु?
त्यही अब साथीभाइसँग अब चिनाजानी, अब आफ्नो के अरे स्वास्थ्यको लागि राम्रो, पसिना बग्छ, अनि साथीभाइसँग चिनाजानी, अनि हरेक कुरा ठाउँहरू पत्ता लाग्यो।
ओहो,
अब को कहाँ कहिले पनि नगएको, अब ठाउँ ठाउँमा नगएको त्यो ठाउँहरू पत्ता लाग्यो, चिनियो। त्यस्तै।
श्रमदानले धेरै कुरा फाइदा दियो भन्छन्, जिउँदाको जन्ती मर्दाको मलामी भन्छ नि।
हजुर
जिउँदो हुँदाखेरि जन्ती धेरै भयो भने त्यो राम्रो अरे, त्यसले इष्टमित्र कमाएको हुन्छ अरे, र मर्दाखेरि चाहिँ धेरै मलामी भयो भने त्यो मान्छेले चाहिँ राम्रो काम गरेको थियो, राम्रो कर्म गरेको भनेर चिनिन्छ अरे।
हजुर
यो श्रमदानबाट अहिले श्रमदानमा हाम्रो आदरणीय दाजु भर्खरै अस्ति बिसन राई बित्नुभयो, उहाँमा पनि उहाँ बित्दाखेरि पनि हजारौँ श्रमदाताहरू त्यतिखेर मलामी जानुभएको थियो।
हजुर।
अहिले यो श्रमदाताबाट राम्रो काम गरेर देशको सेवा गरेर देशको लागि राम्रो काम गरेर देशको विकासको लागि राम्रो काम गरेर के मलामी कमाइए जस्तो पनि लाग्छ, लाग्दैन दाजु?
त्यो त अब त मरिहालिन्छ, अब त उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न, अब हामी अब मरिसकेको मान्छे थाहा हुँदैन, अब आउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
तर जे भए पनि साथीहरू धेरै कमाइयो।
हजुर, साथीहरू धेरै चिनाजानी भयो, कमाइयो।
हस् हस्, thank you दाजु, हस् धन्यवाद।
काम गर्नुभएको नि यहाँनिर।
मामा नमस्कार।
नमस्कार।
अहिले पछिल्लो समयमा तपाईँहरू एकदमै सक्रिय रूपमा आफै ज्येष्ठ हुँदै गर्दाखेरि यो ज्येष्ठ नागरिक पार्क बनाउनुको लागि यसरी लागि परिरहनु भएको छ, खटिरहनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ मामा?
हजुर। अब एक्साइटेड त होइ गइन्छ नि अब काम गरेपछि होइन।
हो
अब गरिराखेको हो होइन।
हो हो,
अब त्यसो हुनाले अब यो एरियाको लागि त झन् साह्रै अब जे होस् अब राम्रै भन्नुपर्छ।
खुसीको कुरा, विशेष गरेर धरानमा हुनुहुने ज्येष्ठहरूको लागि खुसीको कुरा हो होइन?
हजुर हजुर, हो एकदमै। अब यो भनेको चाहिँ कस्तो भने पहिला अब यहाँनिर यस्तो अलिकति चहलपहल पनि थिएन, यस्तो अलिकति। अहिले त के भन्नु, अब पहिलेको हेरी त धेरै रमणीय ठाउँ भयो, राम्रो ठाउँ भयो घुम्ने डुल्ने होइन।
हो हो
अब कहाँ कहाँ नेपालभरिको जनता मात्रै नभएर बाहिर अब सिक्किम, दार्जिलिङ, इन्डिया, भुटान कहाँ कहाँबाट आउनुहुन्छ होइन, देश विदेशबाट आउनुहुन्छ। अब यसरी पर्यटक पनि यहाँनिर आउँछ भन्ने कुनै अलिकति कल्पना पनि थिएन कि, सपना जस्तो भयो क्या अहिले, सपनाबाट जुन जस्तो भयो।
हो। यो हिजो अस्तिसम्म झाडी घाडी सर्प लुक्ने घारी, यहाँ फोहोर गन्ध मैला फैलिएर बसेको यो एउटा झाडीलाई आज सुन्दर पार्क बन्दैछ।
हजुर, हो, हजुर
योभन्दा माथिल्लो साइड बनेको पार्कहरू पनि यस्तै घारीहरू थिए, यस्तै विकृति फैलिने ठाउँहरू थिए।
हजुर हजुर
आज त्यसले नगरलाई एउटा राम्रो खालको एउटा आर्थिकमा पनि हेरिराखेको छ, सघाउ पुर्याइराखेको छ।
हजुर हजुर
यो ज्येष्ठ नागरिक पार्क चाहिँ ज्येष्ठहरूको लागि विशेष गरेर यो निःशुल्क रूपमा बनाइँदैछ, तर यसले पक्कै पनि ज्येष्ठहरूको एउटा एक्लोपनलाई चाहिँ यसले मलम लगाउँछ जस्तो लाग्छ कि लाग्दैन मामा?
हजुर हजुर। यो त अब अलिकति यो जस्तै ज्येष्ठ नागरिकको पार्क भन्ने बित्तिकै के हुन्छ भने यो भनेको एउटा बिसाउने चौतारी हो होइन।
हो हो
ए आफ्नो जिउ शरीर मात्रै बिसाउने ठाउँ नभएर यो मन बिसाउने ठाउँ पनि हो।
हो हो
कतिपय अब ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरू अब के कसरी आफ्नो जिन्दगी बिताउनु भयो, कतिको दुःख सास्ती गर्नुभयो, दुःख सुख के कति गर्नुभयो, अनि त्यो कुराहरूलाई लिएर चाहिँ यहाँनिर यसो अनुभव गर्ने होइन ठाउँ हो। र अब आफ्नो जिउ पनि बिसाउने, मन पनि बिसाउने ठाउँ हो।
हो
त्यो हुनाले धेरै राम्रो जस्तो लाग्छ मलाई है।
ओके हो। भनेपछि अहिले यतिका समय बित्दा पनि विरोधीहरू धेरै हुनुहुन्छ, त्यस्ता विरोध गर्ने पनि धेरै आउनुभयो, सपोर्ट गर्ने पनि धेरै आउनुभयो।
हजुर। हो।
अहिले पछि समय टाढा टाढाबाट पनि यहाँनिर पर्यटक भित्रिरहनु भएको छ।
हजुर हजुर
यो उहाँको मेयर साम्पाङज्यूको यो भिजन नभइदिएको भए यति टाढा टाढाबाट यो अहिले हराइसकेको नेपाललाई होइन, पूर्वमा टिस्टा काङ्गाडा के भन्छ नि, यो एउटा इतिहास रचेका एउटा हाम्रा पुर्खाहरूले यो फेरि यो नाम हराउँदै गरेको बेलामा, कसैले नचिन्ने अवस्थामा पुगिसकेको बेलामा मेयर साम्पाङले यो पुर्याउनु भएको छ, चिनाउनु भएको छ, विश्वमा चिनाउनु भएको छ।
हजुर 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 हो। हजुर।
यो उहाँ नआउनु भएको भए सायद नेपाललाई फेरि यसरी स्मरण गराउने शक्ति कसैले प्रदान गर्नुहुन्थ्यो होला।
अब यो चाहिँ के छ भने भन्नुपर्दाखेरि अब दुई मतकै कुरा थियो भनौँ भने पनि, अब दुई मतको कुरा थियो भने मैले भन्न खोजेको अब उहाँ यदि नआउनु भएको भए पनि हुन्थ्यो भन्नु चाहिँ सकिन्थेन।
हो पनि
किनभने अब यति धेरै प्रतिनिधिहरू फेरिनु भयो धरानमा होइन, अनि यस्तो ठाउँमा यसरी आफ्नो निष्पक्ष ढङ्गले यस्तो यसरी गर्नुपर्छ अथवा श्रमबाट हुन्छ अथवा कुनै लगानीबाट हुन्छ र धरानको एउटा विकासको नमुना हो भन्ने चिनाउने कामै लगभग भएको थिएन होइन।
हो हो हो
त्यो भएर अब उहाँ नआउनु भएको भए पनि हुन्थ्यो कि भन्न चाहिँ सकिँदैन। तर उहाँ आउनुभयो, उहाँ आएपछि चाहिँ के भने अब यसरी यो ठाउँमा अघि नै भन्नुभयो सरले अब होइन, अब यो ठाउँमा चाहिँ नि अब बनमारा घारी बगरहरू मात्रै थियो भनेपछि अहिले उहाँ आएपछि यस्तो ठाउँमा अब यो विभिन्न अब यो पार्कहरू बनियो, संरचनाहरू बनियो, यस्तो यस्तो चिजहरू बनिसकेपछि अघि नै भने यत्रो कहाँ कहाँबाट जनताहरू आउनुहुन्छ है।
हो
अब यहाँनिर अब टिकट पनि कति राखेको छ भने खासै धेरै राखेको छैन, अब जम्मा जम्मी 55 रुपियाँ छ। अब एक ठाउँ के अरे 35 रुपियाँ छ होइन, अनि दुई ठाउँ छ तर एक ठाउँ काटेपछि दुईतिरै घुम्नु पायो।
हो
अनि माथि आरा धरान गोर्खा चौतारी जानुको लागि चाहिँ 20 रुपियाँ टिकट छ होइन, त्यसले गर्दा दुईवटा जोड्दाखेरि 55 रुपियाँ हुन्छ। त्यो कुनै ठुलो कुरा होइन।
हो
अब हामी कुनै ठाउँमा जाँदाखेरि अब एउटै ठाउँमा एउटै टिकटको चाहिँ अब 200-250सम्म तिर्छौँ एकैछिन घुम्नुको लागि भने यहाँ त अब ठुलो कुरो भएन अब 55 रुपियाँ त। अनि एउटा कुरो त्यो भयो।
पक्कै पनि
अब त्यो भएपछि त्यो टिकटको कुरामा के छ भने लाग्छ मलाई है, तथ्य र सत्य त मैले अब नगरमा गएर सोधेको पनि छुइनँ, सोध्ने कुरा पनि आएन हामीले होइन।
पुग्छ। हो
अनि जे होस् अन्दाजी कुरा अब त्यति मात्र नभएर अब मलाई त जहाँसम्म लाग्छ त्यहाँबाट यति यहाँ जतिजना कर्मचारीहरू हुनुहुन्छ होइन, अब कामदारहरू उहाँहरूलाई दिएर महिनाको तलब दिएर केही थोरै तिनै प्रत्येक महिना अलिअलि धरान उपमहानगरपालिकालाई पनि आर्थिक सहयोग थोरै तिनै पुग्छ होला, उब्रिन्छ होला जस्तो लाग्छ होइन। भने चाहिँ कतिले चाहिँ भन्छ के गरेको यो, अब पक्ष विपक्ष त हुन्छ नै होइन, अब विरोधी पनि हुन्छ नै।
पक्कै पक्कै हुन्छ हुन्छ।
अब यसले गर्दाखेरि चाहिँ अब कतिपय अब बुझ्नेले चाहिँ अब हुन त बुझ्नु त सबैले बुझिन्छ बुझ्छ, तर अब कतिपयले अब बुझ पचाउ गरिन्छ होइन। अब मलाई अब के अरे हर्क साम्पाङसँग चाहिँ मेयर साहबसँग रिस उठेको छ भने यो के गरेको यस्तो उस्तो भन्छु, तर उहाँको काम राम्रो छ होइन, सही सत्य छ, पारदर्शी छ भनौँ न।
हो
अब त्यही हुनाले यहाँनिर अब श्रमदान कति धेरै आउनुहुन्छ होइन, देश विदेशबाट उत्तिकै अब आफ्नो आफ्नो ठाउँबाट आर्थिक सहयोग उत्तिकै गर्नुभएको छ।
हो
त्यसले गर्दाखेरि दुई हात मिलेर मात्रै, दुई हातले मात्रै ताली बज्छ भने चाहिँ यहाँनिर अब श्रमदाताले यहाँ काम गरिरहेछ।
हो
अब त्यहाँ के के सरसामानहरू चाहियो नि विभिन्न त्यहाँनिर अब त्यो संरचनाहरू बनाउनलाई, त्यो सामान किन्नलाई पनि अब उहाँ के अरे बाहिर जहाँ जहाँ बस्नुहुन्छ उहाँहरूले पनि अब आफ्नै देशभित्र नेपालभित्र बसेर पनि आफ्नो ठाउँबाट आर्थिक सहयोग गर्नुभएको छ होइन।
हो
त्यसरी र यहाँनिर एउटा विकासको एउटा नमुना पनि भइरहेछ, एउटा आधार पनि भइरहेछ। लगभग अहिले चाहिँ के छ भने धरान अहिले चिनाउने एउटा पाटो नै भयो क्या यहाँ चाहिँ, यो श्रम संस्कृति पार्कले चाहिँ त्यस्तो काम गरेको छ।
हो। पार्कको नाम पनि श्रम संस्कृति पार्क, श्रम सुरु भएको पनि धरानबाटै।
हजुर हजुर हजुर,
र इतिहासमा भोलिको दिनमा छोरा नातिहरूले खोज्दाखेरि पनि श्रम कहाँबाट सुरु भएको थियो भन्दाखेरि नेपालको एउटा पूर्वको धरान भन्ने सहरबाट भन्ने एउटा इतिहास पनि त भयो नि त मामा, होइन?
हो हो हो, एकदम राम्रो भन्नुभयो। यो चाहिँ के भन्दाखेरि यो श्रम अभियान भनेको जस्तै हाम्रो मेयर साहबले चलाउनु भयो, हर्क साम्पाङ मेयर साहबले चलाउनु भयो नि, यो चाहिँ धरानको लागि मात्रै नभएर यो सम्पूर्ण नेपाली दाजुभाइहरूमा, नेपाली जनताहरूमा चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ विभिन्न ठाउँमा म भिडियोहरू हेर्छु होइन, विभिन्न ठाउँको भिडियोहरू यसो मोबाइलमा हेऱ्यो, ल फल्ना ठाउँमा पनि श्रम अभियान चलिरहेको छ।
हो हो हो
यो चाहिँ एउटा के भने धरान चाहिँ एउटा धरानबाट चाहिँ नै एउटा श्रम गर्नु भनेको ठुलो कुरा रहेछ, एउटा ठुलो योगदान रहेछ भन्ने सबै नेपाली जनतालाई ठाउँ ठाउँमा यसले चाहिँ सिकायो क्या, जस राम्रो कुरा भयो।
हो हो।
अब कति ठाउँमा अहिले श्रम अभियान चलिराखेको छ कि हर्क साम्पाङ त्यो ठाउँमा गएर ल तपाईँ बुझेर ल यो श्रम अभियान चलाउनु चाहिँ धेरै राम्रो रहेछ, देशको लागि अलिक टेवा पनि पुग्ने रहेछ र देशको लागि भन्दा पनि सुरुमा चाहिँ अब गाउँघरको टेवा पुग्ने रहेछ, विकास हुने रहेछ भन्ने सबैले बुझ्यो।
स्वास्थ्यमा सुधार।
हजुर, स्वास्थ्यमा सुधार हुने भयो होइन, आफ्नो गाउँघरमा विकास हुने भयो, त्यसपछि देशकै विकास हुने भयो।
हो हो, पक्कै।
अब मेरो गाउँ उता खोटाङको एकदम कुना विकट ठाउँ सुङदेल भन्ने ठाउँ हो, त्यहाँनिर पनि के अरे एकजना विशाल डुमी राई हुनुहुन्छ, मेरो भतिजो पर्नुहुन्छ, म उहाँको भिडियो हेरिरहन्छु।
हो हो
उहाँसँग अब खासै भेटघाट नभए पनि उहाँले पनि अब त्यस्तो ठाउँमा के अरे श्रम अभियान चलाइराख्नु भएको छ उहाँहरूले, सुङदेलवासीहरूले।
हो हो
अनि मलाई लाग्छ अब यो ठाउँ ठाउँमा त्यहाँ मात्रै नभएर, सुङदेलमा मात्रै नभएर अन्त अन्त ठाउँमा पनि होइन कति यो श्रम अभियान चलिरहेछ।
हो हो
यो चाहिँ किनभने नराम्रो काम होइन नि त होइन, राम्रो काम हो।
हो हो,
यो भनेको त सुरुमा त आफ्नो गाउँ आफ्नो ठाउँ बनिने हो, त्यसपछि गाउँठाउँ बनेपछि पो देश बन्ने हो त भन्ने मान्छेको एउटा मस्तिष्कमा चाहिँ त्यस्तो भान भयो क्या, एउटा त्यस्तो चाहिँ एउटा सोच भयो।
पक्कै। हो हो।
त्यो हुनाले
अहिले यस्तो श्रमदान बृहत रूपमा चलिरहेको छ, विभिन्न ठाउँ विभिन्न जिल्लामा यतिखेर चलिरहेको छ।
हजुर हजुर
यतिखेर काठमाडौँमा पनि चलिरहेको छ। अब मेयर साम्पाङज्यू केही दिनमा काठमाडौँको टिमलाई भेट्न जाने प्लान गर्दै हुनुहुन्छ। र अन्तिममा मामा, यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि यो श्रमदान किन गर्नुपर्छ र किन गरिनुपर्छ र किन गरिँदैछ भन्ने बारेमा थोरै खुलाइदिनु न मामा।
हजुर हजुर। अब यो त मैले लगभग अघि नै पनि भनिसकेँ होइन, तैपनि अब दोहोरौँ न अलिकति दुई शब्द।
हो हो
अब यो भनेको चाहिँ श्रमदान भनेको चाहिँ के हो भन्दाखेरि एउटा देशको लागि, गाउँको लागि विकासको अलिकति यो सहयोग हो होइन।
हो हो
अब यसरी गर्दा गर्दै हाम्रो गाउँठाउँ बनियो भने देश पनि बनिँदै जान्छ। जस्तै अब के अरे घर परिवार मिल्यो भने त छिमेकीसँग मिल्ने हो, छिमेकी सबैजना मिल्यो भने त गाउँ मिल्ने हो होइन, भने जस्तै यो पनि एउटा त्यस्तै खालको हो।
हो हो हो।
त्यो भएर अब यस्तो यो श्रममा चाहिँ सबैजना यो भिडियो हेरिराख्नु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बाबुहरूलाई के भन्छु भने श्रममा आफूले सकेसम्म सहयोग गर्नु राम्रो कुरा हो, सहयोग गर्नुहोस् होइन, जसरी सक्नुहुन्छ। आफू श्रम खटेर सक्नुहुन्छ कि अथवा आफूले त्यो ठाउँमा खट्न नभ्याए अथवा नसक्दा एउटा आर्थिक सहयोग गरेर सघाउनुहुन्छ कि होइन, त्यो काम चाहिँ सबैले गरौँ भन्ने अनुरोध गर्छु। किनभने यो भनेको कुनै यसमा जब जुन ठाउँमा जसको जुन जुन गाउँमा यसरी श्रम अभियान चल्यो भने त्यो कुनै ए त्यो पार्टीले चलाउँदैछ, यो पार्टीले चलाउँदैछ नभन्नुहोस् होइन, नभनौँ।
हो
अब जसले चलाए पनि श्रम भनेको एकदम अब निष्पक्ष ढङ्गले चल्ने हो, आफ्नो गाउँघर देश बन्ने हो। यसको लागि म चाहिँ त्यो भन्छु होइन। अब त्यो पार्टी, धर्म, जाति इत्यादि कुनै पनि अब नहेरिकन मेन त काम गर्नुपर्छ होइन।
हो
अब जस्तै हाम्रो के अरे मेयर साहबले, यहाँ धरानको मेयर साहबले भन्नुहुन्छ, सबैभन्दा पहिला त काम गर्नै पर्छ, अनि पो त्यो अन्न फल्छ त भनेको कुरो जस्तै नै हो यो। त्यही भएर सबैलाई यही अनुरोध गर्दछु।
हो हो। हस्, धन्यवाद मामा,
हवस्,
हुन्छ, हस्, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
टाइमको लागि धेरै धेरै धन्यवाद।
मेरो नाम चाहिँ टेकबहादुर राई हो। हजुर।
दर्शक पनि यति बेला चाहिँ हामीसँग रेगुलर रूपमा खटिनुहुने श्रमदाताहरू हुनुहुन्थ्यो। उहाँले श्रम किन गरिनुपर्छ र वास्तवमा श्रम मान्छेको जीवनको लागि, मानिसको जीवनको लागि कतिको इम्पोर्टेन्ट छ भन्ने बारेमा उहाँले दर्शाउनु भयो र धरानबाट श्रम चाहिँ किन सुरुवात भयो त भन्ने बारेमा उहाँले प्रस्ट्याइसक्नु भएको छ। र अन्तिममा केही त्रुटि छ भने, तपाईँहरूलाई लागेका जिज्ञासाहरू छ भने र सुधार्नुपर्ने कुरा केही छ भने प्लिज तपाईँहरूले गएर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, छोडिदिनु होला, ताकि मैले पनि केही कुरा सुधार्ने मौका पाऊँ र तपाईँहरूलाई पनि मनमा लागेका कुराहरू मन लागिरहेछ या लागिरहेको छैन, कस्तो लाग्छ भिडियोको अपडेटहरू भन्ने बारे मैले पनि केही जानकारी लिन पाउँछु भन्दै म यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहेँ र साथमा म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।